जोजोलपा, गुड इभिनिङ।
फर्स्टमा
अब यो हाम्रो क्युरियस फोकको 10th एपिसोडमा चाहिँ होइन, बल्ल अब साइड जुरार भनौँ न, हामी चारजना क्युरियस फोक चाहिँ फेरि एक ठाउँमा चाहिँ जमघट भएको छौँ। त्यसको लागि चाहिँ एकचोटि cheers.
यस
है, owners, respective owners cup
Finally back to their respective owners.
One more उसलाई फेरि बधाई।
ल फेरि
कति कति पुग्यो ट्यापगोल?
40, 40, 40, no, 26 days running. Still a long way to go.
2 hours before it is 27 days होइन, नो घडी।
Nobody.
So how's Dashain?
Dashain भनौँ न, अब यो अलि रेनी दसैँ पनि भएकोले अलि फिका टाइपको, त्यति वाउ भन्ने फिल चाहिँ भन् के दसैँ जुन अब एउटा पहिला थिएन दसैँ भन्ने खालको, कतै कतैतिर चाहिँ त्यो दसैँ हो र भन्ने जस्तो खालको लागिरहेको
बुढो भयो,
छ। बुढो बुढो पनि होला सायद, एउटा एजले गर्दा पनि होला, जुन आफू त्यो बेलाको दसैँको एउटा इन्ट्रेस्टिङ र रमझम र अहिले दसैँ भन्ने चाहिँ खासै लाग्यो कि होइन। अब मोस्टली भनेको चाहिँ हामी दसैँको बिदालाई कुर्ने हो होइन, अहिले त बिदा नै झ्याउ लाग्यो। अब काम गर्ने मान्छेलाई त फिल होला नि होइन, के छ
बिदा भएको छैन।
बिदा छैन, अझ बाँकी छ 3-4 दिन।
दुई चार दिनमा त दसैँ सकिन्छ नि
सकिन्छ, सबैलाई दसैँ हुन्छ, हामीलाई चाहिँ नि अलिकति कमाउने बाटो हुन्छ।
पैसा हुन्छ पैसा, यिनीहरूलाई तिहार लाग्छ दसैँको
होइन। अब दसैँमा भने खासै अब मेन भनेको त हामी यो घरमा पनि भोज खानेको बाटो त्यो हुन्छ नि, दसैँको आफ्नो फ्यामिलीसँग टक्क भनेर।
ए
आजभोलि त्यो पनि छैन कि फ्यामिलीमै कोही छैन होइन।
फ्यामिली छैन।
के दसैँमा के गर्ने, जस्तै ठुल्दा के गर्नुहुन्छ दसैँमा?
म के गर्छु लौ, म कन्फ्युज छु यहाँ सफा गर्दा गर्दा वाक्क भइसक्यो कि होइन।
सफा ल।
त्यही
अब त्यो सफा भनेको हाम्रो दसैँको भनौँ न अब स्केड्युलमा कहाँबाट आयो भनेको क्या, जेनरली सफा भने चाहिँ मेरो इमेजमा चाहिँ तिहारतिर चाहिँ सफा गर्नुपर्छ भन्ने एउटा इमेज छ, गराउँछ पनि मेरो आमाले घरमा। र दसैँमा खासै त्यस्तो सफा चाहिँ गर्दैन थिएन। अब तपाईँको स्केड्युलमै दसैँ भनेपछि सफाइ, अब फुर्सद हो।
फुर्सद, फ्री टाइम, free time,
ल कतिको फुर्सद छ त हजुरभाइको? How free are you guys?
बल्ल बल्ल फ्री भए हुन्छ, यही बेला त सफा गर्ने हुन्छ नि त।
अनि केमा बिजी थियो र केमा अहिले फ्री? दसैँ आउनु बित्तिकै किन फ्री भयो भने के
Lucky people
lucky people, depends what is luck.
होइन? अब जस्तै सफाइकै कुरा भन्नु भने न, के तपाईँ दसैँको टाइममा मात्र फ्री सफा गर्नलाई, अरू टाइम पनि त थियो।
होइन, सफाइ भनेको त सिम्पल त्यो हो कि टोइलेट फ्लस गर्न सधैँ गरिन्छ, टोइलेट सफा हप्ताको एकचोटि गरिन्छ नि त, त्यस्तै
कोरसम्म चाहिँ अलि
एकदम कुना काप्चा रिसफलिङ हुन्छ नि सबै एभ्रिथिङ। अब यहाँ पनि अलिअलि बाँकी छ बिस्तारै। त्योभन्दा अगाडि चाहिँ जस्ट स्टडीमा बिजी। अहिले चाहिँ इक्जाम छ है मेरो, बिर्सिरह्यो ल, 27 गतेदेखि
दसैँ पोस्ट
होइन, नेक्स्ट आफ्टर तिहार टाइम बाँकी छ,
टाइम छ।
इनफ time तास खेल्ने
तर it's
तास कतिको खेल्यो त तास?
के खेल्ने हो? तास खेल्ने पार्टीहरू नै विदेशमा छ सबैजना,
हो सबै बिजी।
अनलाइन खेले भइहाल्यो नि।
त्यो खेलिरहेको छ म्यारेज तिनपट्टि खेलिरहेको छ।
अनलाइन तिन बत्ती
यी सेवामा पैसा पठाउने
त्यसमा ई सेवामा होइन,
1xBet, ओह नाम लिइदिएँ यार मैले।
ई सेवामा होइन,
1xBet, 1xBet होइन, 1xBet,
1x बेटमा
bat
what's the difference
that is pseudo marketing.
भनेको त्यो बिचको
त्यो के भन्छ, रोयल स्ट्याग सोडा भन्ने बेचे जस्तो कि
कटकट, त्यसलाई चाहिँ कटकट होइन, त्यसलाई चाहिँ त्यो भएको चाहिँ कटकट।
1x वाला
पर्दैन। मैले त्यो 1xBet होइन 1xBat भनिसकेँ।
उसले फेरि
केही त डिफरेन्स, वाट्स the difference होइन, it's there different things.
Soda र विस्कीमा फरक छ नि।
अनि यो दसैँतिर चाहिँ आजभोलि आकाशमा पनि खासै चङ्गा चाहिँ देख्दैन रहेछ
चङ्गा पानी पानी पानी
है। एउटा रेनले गरेर पनि सायद कम होला, तर पनि जुन पहिलाको टाइममा जस्तो यो आकाशभरि यस्तो हेऱ्यो भने त्यो सानोतिनो ओके जस्तो सानो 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 चङ्गा देखिन्छ नि, आज यस्तो हेऱ्यो गर्ने मिल्थ्यो क्या, सफा निपा सफा छन् नभएको छैन।
चङ्गा देखिन्छ र देखेको छैन।
चारवटा दिन्छ, चारवटा आज
यहाँ त देख्दैन, उतातिर होला, कोर सिटीतिर अहिले होला, यहाँ त कम छैन, कम यहाँ त छँदै छैन।
यहाँ त कमै छ, कमै छ,
लट्याङ पनि महँगो हो नि त।
अब त्यो चङ्गा उडाउने मान्छे कम हुने कारणमा त विभिन्न फ्लज त होला होइन। एउटा अब जस्तै लट्याङ भन्ने होइन, मैले पनि ठ्याक्क रिसेन्टली आज बिहान छोरीलाई किनेछु भनेर किन्न गएको थिएँ। यसो सानो बच्चालाई चङ्गा दिनु, चङ्गा उडाउनलाई लट्याङ र चङ्गा दिनु भनेको होइन, टक्क हिसाब गरेर लट्याङ 600 मिटर धागो चङ्गा होइन यस्तै 20-30 हजार छ, कति भन्छ 2000।
2000
ए 2000
सँग बस्ने लिएर त
चङ्गा बसेले दसैँमा।
चङ्गा बस्नेलाई त्यही भने
त्यो पनि अब सानो बच्चाको लागि त्यो खासै त्यति पावरफुल धागो चाहिएन, रमजानलाई अलिकति उडाउला त्यसले हात्ती त चुट्छ च्याट्छ होइन, जस रमाइलो ल्यायो भन्ने खालको किनिदिन्छ भनेको त त्यतिमा छ।
हामीलाई किन्नु पऱ्यो भने त है, हामी त हात्ती महिनाको बोनस त सक्यो।
यहीँ हामीलाई त जान्छ होला, किनभने अब त्यो बेला मलाई पनि याद छ चङ्गा किन्न जाँदाखेरि त्यो प्लास्टिकको भन्दा सस्तो लिन्थ्यो, छम्मो भन्दैन, छम्मोको आउँथ्यो होइन पहिला
प्लास्टिकको महँगो हुन्छ होला।
पहिला
सस्ता दिने बेला
सस्तो थिए। अनि छर्का भनेर बल्ल नै निर्कै भुटमाली भनेर किन्थेँ कि ठ्याक्क अलिक ठुलो हुन्थ्यो।
निर्गै त ठुलै हुन्थ्यो नि मजाको।
अनि फेरि निर्काको भुटमाली किन्लाई फेरि त्यही हिसाबको लोटाइ चाहियो होइन, ठुलो लोटाइ भयो भने सानो लोटाइ, सानो लोटाइ भने त फारो तान्ने भनेर चङ्गाको ठ्याक्क साइज मिलाएर लोटाइ किन्नुपर्ने थियो। तर पनि एफोर्डेबल थियो कि किन्थ्यौँ पनि होइन। तर अहिले भनेको त अब यो एज अ फेसन भयो कि है,
फेसन
लग्जरी भयो, लग्जरी लग्जरी भयो।
लग्जरी
हजुर, चङ्गाहरू किन्छ होइन, लिन्छ, यहाँ उडाउँदैन कि सबैजना चौबारमा गएर उडाउनुहुन्छ कि
त्यो उडाउनु कहाँबाट उडाउने, योभन्दा यो घर ठुलो, योभन्दा यो घर ठुलो।
त्यो पनि हो नि त।
पहिला हाम्रो उता नरदेव घरबाट उडाउँदाखेरि तरहरा यता, स्वयम्भू यता सबै देख्थ्यो।
बिक्री
मेरो बाउले त अझ सिंहदरबार त्यो बेला जलेको है सिंहदरबार, त्यहाँबाट घरबाट देख्छ भन्थ्यो क्या, त्यस्तो ओपन प्लस अब त्यत्रो ठुलो आगो।
ओपन स्पेस।
यो सिंहदरबार जलेको त सायद त्यहीँको नजिकको मान्छेले देखेन होला कि धुवाँ बाहेक। त्यस्तो भने घरको डिफ्रेन्स कि त्यस्तो थियो।
नर्थ
पछि हुँदा हुँदा त खाल्टो के हाम्रो 2.5 तल्ला घर, यहाँ 6 तल्ला, यहाँ 7 तल्ला, यिनीहरू के
अन्त मेरो पनि त्यस्तै पुरानो घरमा चाहिँ 4.5 तलाको भयो त, अनि मेरो ठ्याक्क पछाडि घर चाहिँ 5.5 तला कि ठुलो होइन।
ठुलो होइन,
अनि मेरो कोसीमा चाहिँ जिन्दगी चल्न नहुने, अब हावा चाहिने हावा ड्याममै हुन्थ्यो। अनि के गर्थेँ भनेपछि अब मेरो घरसँगै अर्को दुइटा यो हाम्रो फुकीको घर जोडेको थियो, अनि त्यसको पछाडि यो चौर भएकोले ओपन थियो कि, अनि चङ्गा उडाउँदालाई त्यस कहाँ जानु पऱ्यो। अनि त्यहाँ पनि फेरि त्यो बेला एकदम त्यो छुच्चाएर बजै बस्नुहुन्थ्यो कि जस्ता होइन, अब चङ्गा त ट्यारा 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 आवाज आउँथ्यो नि, त्यो आवाज आयो नि त्यो तलको बजे माथि आएर मारी गाली गर्थ्यो अनि हिँड्दा बिस्तारै टक्क टक्क गरी हिँडेर त्यति रिस लिएर भयो भने चङ्गा चाहिँ उडाउँथ्यो कि पहिला
पहिला त्यो त पहिला जानु मिल्थ्यो नि, यताबाट उता यताबाट उता है।
मिल्थ्यो। त्यो मेरो घरमा त त्यो तिनवटा घर लाइनै जानु मिल्थ्यो, अहिले मात्रै अपडाउन भएर नमिलेको।
पल्ली पल्ली होइन।
अनि त्यसपछि अहिले चाहिँ घर ठुलो बनायो होइन, चङ्गा उडाउनु पनि मिल्यो, त चङ्गा उडाउने इन्ट्रेस्ट पनि हरायो, प्लस उडाउँछु भने त्यही हिसाबले अब इकोनोमिकली होइन महँगो हुन आयो। अहिले त त्यो चेट भएर पनि चङ्गा पनि छैन, त कति आउँथ्यो नि त्यो दसैँतिर माथि गर्ने किन्नै पर्ने क्या, कतै न कतै चेट
छैन छैन
त्यही हाम्रो पनि त्यस्तै हो।
भएर आइरहेको थियो।
त्यो पुरानो घरमा आउँदाखेरि चङ्गा चाहिँ आइरहेको हुन्छ कि, चङ्गा हुन्थ्यो उडाउनु मिलेन, पछाडि ठुलो घर छ हावा त्यही लाग्छ होइन, उडाउनै नमिल्ने क्या। अनि जहिले पनि म बेटाइममा चङ्गा उडाउँथेँ, बिहानको टाइममा हुँदैन, बिहान त हावा त अब हावा अपोजिट आउँछ नि त होइन।
कहाँ आउँछ अब,
अपोजिटमा आउँथ्यो नि बिहान अलि
अनि त्यो टाइममा बिहानको टाइममा मात्रै उडाउँथ्यो बिस्तारै ले।
मलाई चङ्गै उडाउनु आउँदैन
होइन, आउनु भने त मलाई पनि आउँदैन, जस
त्यसले
होइन,
हावामा हुन्छ आफ्नो अलिकति कन्ट्रोल थाहा छैन, त्यो जुदाउँ सुनाउनु भने त्यो आउँदैन मलाई के पनि फेरि त्यो दाइनी न कुएन ट्यो चुएन ट्यो यताबाट बिहेर काट्ने यता ए के पो
त्यही त हो,
मलाई त उडाउन लिफ्ट अफै गर्न आउँदैन।
लिफ्ट अप चाहिँ गर्नु छ
The most interesting thing I done भनेको चाहिँ तल बस्ने होइन, 3 तल्ला माथि त्यो धागो खसाले बानी माथि टी गर्ने 3 तल्ला माथि, त्यही पनि उड्दैन।
त्यही हो।
अब हावा आउनु पऱ्यो नि त।
मेरो त के भन्छ घरै कोर एरियामा पऱ्यो, असनमा पऱ्यो होइन, असनको बिचमा पऱ्यो, चङ्गा त यति आउँछ किन्नै पर्दैन क्या हामीले, चङ्गा भनेको त किन्नै पर्दैन,
त्यो बेला
होइन भने त्यस्तो नि। अब अघि भनेपछि त्यो बेला त उडाउने एकदम अल्छी थियो कि जति नै होइन, अब सानै घर भए पनि त्यो अलिकति हो भने यो घर घर घरमा सबैमा कोसीमा मान्छेहरू उडाउनलाई बसिरहेको हुन्थ्यो कि।
अल्छीले हुन्थ्यो।
जस्तै मोस्टली भनौँ न अब यो आज फुलपाती भयो होइन, भोलि दिनदेखि त मोस्टली हुन्थ्यो कि त्यो कौसीमै रमाइलो गर्ने, चङ्गा उडाउने, गीत सुनेर बस्ने।
एक महिना अगाडि देख्थ्यो नि, लगभग एक महिना अगाडिदेखि फट्टफुट्ट देख्थ्यो नि त।
त्यो टाइममा त्यस्तै हो, पहिलाको एक महिना यो अहिलेको दसैँ जस्तै होला। त्यति चाहिँ हामी त कालो न कालो हुने गरी चङ्गा उडाउँथ्यो। हामीले चङ्गा घरबाट त उडाउनु मिल्दै मिल्दैन थियो होइन, चङ्गा टिप्नलाई मात्रै अगाडि बसेको हुन्थ्यो।
ए टिप्नलाई पनि के मात्र जुगाड लगाउनु हो, त्यो कट्ठीको माथि कट्ठी बाँधेर होइन बच्चा दुधी
मन्डेल हुन्छ, मन्डेल
मण्डलीबाट
मन्दिरले बनाएर आयो नि पडोसीले ए सुकापट्टि भनेर लाने बल्ल छ भनेर
अन्त बाँस हुन्थ्यो, बाँसले मजाले तान्थ्यो कि अनि चङ्गा कलेक्सन गऱ्यो होइन, अनि आफन्त कहाँ गएर के भन्छ पुरा कहाँ बेच्नु, सानो सानो जाने कि चङ्गा बोक्दै बोक्दै जाने, अनि त्यहाँ गएर उठाउनु जाने कि।
बेच्दियो बेच्दियो।
लाल त त्यहाँ पनि बिजनेस
त्यही त दसैँमा यसको तिहार लाग्छ। लभ लेटर लिएर पठाएछ नि तिमीहरूले, लभ लेटर चिठीमा लिएर पठाएको चिठी चङ्गामा
रमाइलो
त्यो चङ्गामा
अनि काटिदिने टक्क लगाएर
अर्को घरमा पनि आएको हुन्छ फेरि।
त्यस्तो त होइन, अब आफ्नै मनपर्ने मान्छेको घरमा ल्याएर ठिकै
प्रो हुन्छ नि उनीहरू त। ठ्याक्क कहाँ छ त्यहाँ
अँ है, ठ्याक्क कुन बेला कहाँ त्यो चाहिँ नि अब साइन्स एभ्रिथिङ is science जस्तै
सुइँले ठ्याक्क टाइममा काट्ने कि स्वाट्ट तल झर्छ कि स्वाट्ट।
वाकिङ डिस्टेन्समा हुन्थ्यो घरहरू पनि, अब ठ्याक्क अब त्यो त्यही पेरिफेरमा मन परायो होला।
होइन। चङ्गा पनि अब त्यो बेला भनेको मान्छे पनि अलिकति के भनेपछि यो म्युचुअल हेल्पहरूमा जस्तै आफ्नो चङ्गा चेटै भएर अर्को गयो भने कोसी लिन जाने मिल्ने कि दिएर पनि ल्याउँथेन,
त्यही हुन्छ
मिल्थ्यो।
जे भुटमाली चेट हो भनेर दिएर पनि ल्याउँथ्यो। आजभोलि त कहाँ
त्यो ठुल्ठुलो त्यो उनीहरूले त्यो के भन्छ त्यो छाताको बनाएर आउँछ नि चङ्गाहरू, अनि त्यसमा चाहिँ डोरी बाँध्थ्यो क्या।
छाताको
त्यो धेरैजना लामोसँग चाहिँ उड्दैन होइन, नजिक नजिक हुन्छ, हावा चाहिँ लगाइरहन्छ। उनीहरूले उडाउँदाखेरि त घरको छतमा लान्छ, उनीहरूले फेरि निकालिदिन्थ्यो।
त्यहाँ कतिजनाले तिनीहरूले ती गर्छ आसे आसे टिआपी
हो
अँ त्यही त्यो
भनेर
त्यो पनि भयो।
ठुल्ठुलो जग्गाहरू के उनीहरूले उडाउन सक्दैन होइन, ठुल्ठुलो जग्गा अनि उनीहरूले नि
है क्या रमाइलो थियो त्यो। होइन त्यतिसम्म पनि हाम्रो एउटा सोसाइटीमा पनि टक्क हाम्रो छिमेकी भनेर बोलचाल त्यहाँबाट हुन्थ्यो कि।
थियो
अब बोलचालको कुरामा त्यस्तो होइन, आफ्नै घरको नजिकको मान्छे चिन्न सक्छ हामीले। अस्ति के छ मेरै छिमेकी मैले चिन्दैन, यहाँबाट लिङ्क गरेर बोल्नु पर्ने कि।
है।
त्यो एउटा आफ्नो स्टोरी छ। र त्यसरी त्यस दसैँ भनेको चाहिँ मोस्टली हामीले अब सानो कुरामा पनि रमाइलो गर्ने ठाउँ थियो कि। पहिले भने चाहिँ अब हुन त त्यो बेला आफ्नो गोजीमा पैसा पनि हुँदैन नि यताउता जानलाई, रमझम गर्नलाई। खाने भने नि त्यो घरमा भएको लिटरली जे छ त्यही खान्छ होला होइन। अब ड्रिङ्क्सहरू पनि यस्तो यस्तो कहाँ खानु पाउँछ र अहिले त। तर ठो होइन अब
ठो खान्थ्यो
होइन, बियर पनि सस्तो थियो नि,
घरमा छ मलाई थाहा 25 रुपियाँ त्यो
75 रुपियाँ, 75।
25 रुपियाँ सिसी।
सिसीको 25 कि 45।
धेरै पहिले खाने रहेछ।
अब त्यो बाबुलाई किन जाँदा थाहा भएको नि छैन, आफू त कहाँ होइन,
ए त्यो
महँगा महँगा भयो।
होइन, आफूले खान थालेको
आफूले खान थाल्नु चाहिँ 75 पुग्यो होला सायद।
हो 45 45 रुपियाँ
75।
म 250
फर्स्ट खान थालेको बेला 250।
गफारी
त्यो होइन, त्यो त अब खान थालेको कुरा भयो नि त।
किन्न थालेको भने
ठुलो हो, ठुलो 250। त्यो पनि कहाँ खाना त्यो मुक्तिनाथ जाँदाखेरि made in German original
made in German कुन चाहिँ बियर हो?
सानो
सान मिगेल मेन जर्मन हो
त्यो त त्यहाँ उता त के भन्छ सबै त्यो डोनेसनको आउँथ्यो नि त बियरहरू मुस्ताङतिर
होइन? ए माथिको त्यो रौतहटको जर्मन हो क्या?
होइन, त्यो उता उता गएर उनीहरूलाई डोनेसनमा आउँथ्यो नि त।
बियर डोनेसन आउँछ त्यसरी
म के के आधारमा चाहिँ मेडिकल डोनेसन ठिक छ बियर
मेड इन
एडभर्टिजमेन्ट हिसाबले होला नि होइन।
जर्मन भएको त्यो सहयोगको के भन्छ त्यो उको लागि
होइन? त्यो बुझेँ, तर बियर एज अ डोनेसन अलिक
युएसएको अस्तिको डोनेसन चाहिँ डोनाल्ड ट्रम्पले भने जस्तो त्यस्तै डोनेसन हो।
त्यो उता कति आज 15 वर्ष अगाडि खान थाल्यो होला बियर त्यहाँ।
स्क्यान्डल भइरहेको फेरि यहाँ हाम्रो भ्लग सुनेर।
खाने भने त्यही नि, अब त्यो पनि रमझम भने अहिले त्यत्रो होइन, अब गोजीमा एटलिस्ट दसैँ भनेपछि सबैको सायद अलि अलि भयो भने पैसा हुन्छ होइन भनेको त्यो कम्पेरिटिभमा, तर पनि फिक्का लाग्ने के दसैँ
अहिले त के भन्छ पैसा नै भएर के भन्छ हामी दसैँ के भन्छ मनाउनु गएर पहिला पहिला त के भन्छ दसैँ आउने बेला त्यो बेला पैसा हुन्थ्यो कि दक्षिणा सक्षिणा लिएर पैसा आउँथ्यो नि त होइन,
होइन, दसैँ यस्तो भयो कि
दक्षिणा लिन्छस्?
लियो लिनु त परिहाल्यो नि।
मेरो पुरानो भ्लग हेरेको
होइन। दक्षिणा चाहिँ अब अस्ति गर्नुपर्छ होइन, खासै हाम्रो नेवार कल्चरमा त छैन।
छैन नि यहाँ।
तर यो अब बिगारेको भन्ने कि एउटा के फ्यासन
फेसन, जुत्ता लुगाउने जस्तो बिहामा जुत्ता लुगाउनु हाम्रो हुँदै थिएन।
यो पनि यस्तो भयो कि फेरि मेरो घरमा पनि यो कहिले काहीँ लालपनि टिका भएर बस्दैन, टिका लाउँदाखेरि अब जेनरली हामी कस्तो हुन्छ एउटा टिका भनेको आफूभन्दा सिनियर एकजनाबाट लाभ पुग्ने कुरा नि, त्यहाँ फेसन भयो किन, ठुलोले सानलाई फेरि त्यो सानले फेरि सानलाई, सानले फेरि सानलाई, सानले सानलाई त्यो ल्याएर चेन्ज जस्तो बनायो कि होइन।
लाइनै बस्ने।
अब सबभन्दा कान्छोलाई त फाइदा छँदैछ होइन, तर पनि अब जुन ठुलो मान्छे त्यसलाई कति भार होइन त्यो छ कि। त्यसले त्यो फेसनको रूपमा चाहिँ गइसकेपछि फेरि जहाँ पनि फोटो चाहियो आजभोलि, त्यो जे कुरा पनि यो फोटो खिचेर देखाउनलाई नै म्याक्सिमम् गर्न थाल्छ जस्तो लाग्यो रिचुअल्सहरू पनि।
त्यही हो
त्यो बेला क्यामेरै हुने
ल सिन्दुर लाउने साइड गइसक्यो, आसी
फेरि ल भनेर
साइड हटाउँछ क्या हजुर। आम्बाउ त्यही हुन्छ नि, कन्यादान दिनुपर्छ, एकछिन साइड बस्नुहोस्
के
होइन, त्यो
होइन। फोटो खिच्दा बिहामा पनि आजकल त्यस्तै यस्तो हुन्छ नि, ठ्याक्क टाइम हुन्छ के हुन्छ।
होइन त्यस्तै सायद कुनै केसमा होइन, त्यस्तो होइन अहिले स्ट्रिक्ट फ्यामिलीकोबाट आयो भने त क्यामेराम्यानले त कुटै खाँदैन नि होइन।
क्यामराम्यानले हटाइदियो नि।
खायो खबर छिमेकीमा लाग्यो फोटो क्याटे या खला सकिन कन्यादान पनि मल्टिपल टाइम बस्छ रिटेक भनेर त्यस्तो कुरा पनि आउँछ।
अब यस्तो हो भने त अब जस्तै अब कल्चर चाहिँ हामीले चाहिँ के भन्छ बच्चा बेलादेखि नै के भन्छ सानोदेखि नै के भन्छ टिका लगाउनु दक्षिणा पाएको छ नि त,
अस्ति पनि त्यो
मैले त पासेँ, सानो बेला त पासेँ, अझ
मैले त अहिलेसम्म पाएको छैन होइन,
हामीले बच्चा बेलादेखि नै पाएको
पाउनु छैन ससुरालीमा।
अन्त जाँदाखेरि ससुरालीमा पाउँदैन, पाउँछ
अच्छा
छ।
पाउँछ
त्यसले गर्दाखेरि अब हाम्रो के भन्छ
अन्त मेरो ससुरालीमा पाउँदैन
पाउँदैन। त्यही त हाम्रो बिलिफ सिस्टम छैन हजुर।
ऊ नै त्यही भइसक्यो नि त। अब त्यसले गर्दाखेरि त के भन्छ हामीले बच्चा बेलादेखि नै थाहा पाइरहेको थियो दक्षिणा पाउँछ भनेर, त्यसले गर्दाखेरि रीतिरिवाजै भइसक्यो नि त।
होइन। म त त्यही टुवा भएको नि पहिला यस्तो गयो स्कुलमा, अब त्यो हाम्रो भन्न नन नेवार साथीहरू थियो नि त, ए दसैँमा गएर त धेरै दक्षिणा पाउँछ भन्नुहुन्छ, आफू त दक्षिणा पाउँदो रहेछ।
त्यही
हामीले पाउनु भनेको त्यो टिका राई होइन जमरा, अनि त्यसपछि भनेको एउटा फलफुल जे नि किनेर एप्पल अथवा स्याउ अथवा आमासी
स्याउ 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 कहाँ खुवाएर ल्याउँछ नि टन्नै।
त्यो पाउँदा बेग्लै भयो। पहिला यस्तो टिकासँगै जमरासँगै चाहिँ त्यो पाउँथ्यो कि। बिस्तारै त्यो नि अब एले दिन थाल्यो होइन, एले दियो बी पनि सँगै हुन्छ, उसले पनि नदियो कि जस्तो होइन, फेरि दिनु पऱ्यो अब बिल दिइस् अनि त्यहाँदेखि
त्यो भन्दा नि अब त्यसले दिनु सक्यो, मैले दिनु नसक्ने भने त्यो कम्पिटिसन भयो क्या।
त्यहाँ पनि दिन सक्ने भयो फेरि कति दिने भन्ने कुरा भयो नि त होइन।
नयाँ नोट सायद साट्ने चलन त्यहीँबाट सुरु भयो होला, दक्षिणा दिन थालेदेखि।
अनि त्यसमा चाहिँ हाम्रो फ्यामिलीहरू चाहिँ धेरै मार्क भयो, किन हाम्रो एक्सटेन्डेड फ्यामिली हुन्छ, धेरै मान्छे हुन्छ नि त।
अनि ग्रुपमा आउँछ
मेरो घरमा ल 100 जनाभन्दा धेरै हुन्छ ल एकचोटि नक्सा बनाउन, अनि क्या
मेरो आउँछ, त्यसले 20 रुपियाँ मात्रै एकजनालाई दिए पनि होइन, 100को दरले त गयो नि त, हुनेले ठिकै छ, नहुनेले त धौ धौ 2000 that's big भयो।
गयो
के थाहा कसैको भर्खर तलबै 2000 पाइरहेको हुन्छ होला, त्यहाँ टिका लाएर गइसक्यो। अब त्यो पनि टिका ल्याए पनि ठिक छ ल, टिका लियो दक्षिणा लियो ओके नि, जहाँ अब 20 रुपियाँ भनेर भन्नुहुन्छ बच्चाहरू होइन।
बच्चाहरू
त्यस्ताहरूलाई फेरि के भन्ने
तेरो पनि पालो
त। त्यही नै पहिला यसो के कजनहरूमै कस्तो रमाइलो हुन्थ्यो होइन, सक्क बस्यो अब नख्त्या भनेर गइन्थ्यो नि होइन। प्रायः फेरि नख्त्या भने सबैजना त्यो आतुर भएर वर्षमा एकचोटि मात्र बोलाउने त्यही कुरेर बस्थ्यो कि जसरी पनि टाइम मिलेर जान्छु नै भन्ने खालको हुन्थ्यो।
ए दाजुभाइहरू भेट्छ।
आज दाजुभाइहरू सबै भेट्ने भयो। अहिले त नख्त्या पनि अब बेटाइममा पनाउने, बिदा पनि कम हुँदै गयो होइन, म्याक्सिममको अफिस सुचाएर भइसक्ने। अनि मेन मेन त्यो भन्न अब हमाहरू मात्र आएर बच्चा चाहिँ अफिस सकेर लास्टमा आउने नआउने भएकोले पनि यो कजनहरूसँग त्यो रमझम गर्ने हटेर गयो कि। अब पहिल्यै मेरो फ्यामिलीमा हेर्दाखेरि यो कजनहरू हामी सबैजना आयो भने त 110-20 लाग्छ कि, 110 120।
110।
अनि त्यसमा यङ्स्टरहरू मात्र जम्मा गरेर हामी 3 पट्टि खेल्थ्यौँ भनेको लगभग एक बुकले पुग्दैन क्या, दुई बुक हालेर लाइन नै बस्छ 3 पट्टि खेल्ने।
तिन पनि खेल
हो त्यो भने नि 3 पट्टि त्यो सोफनास छ होइन, चल्फनास होइन, सोफनासमा एकचोटि खायो भने एक राउन्ड खेल्न पाउँदैन थियो कि, त्यो पैसा सोर्दै टाइम जाँदै त्यहाँ पैसा सोरै मिलाउनु पऱ्यो होइन, एक राउन्ड चाहिँ खेल्नै नपाउने खायो भने त्यतिजना चाहिँ एउटा सर्कलमा खेल्थ्यो कि हामीहरूको। त्यति रमाइलो चाहिँ हाम्रो कजनहरूसँग आउँथ्यो र गर्दा। अब बिस्तारै टाइम गएपछि के भयो, अब आफ्नो लाइफमा सेटल भयो, बिहे भयो, बच्चा भयो होइन, अब अफिस भयो, यहाँ बिजी भयो त्यहाँ बिजी भयो भन्ने खालको चाहिँ त्यो जुन सर्कल थियो बिस्तारै कम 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 हुँदै अन्त बोट आएर खान पनि नरमाइलो भइसक्यो, एक हात खाए पनि जब बिस्यो है नआउनु जस्तो भइसक्यो होइन। त्यो बेला त्यत्रो खाइरह त्यो त भइहाल्यो रमाइलो होइन। प्लस भनेको अब गफसफ पनि अनि बिस्तारै पन्छिँदै गयो रिलेसनमा पनि होइन,
गफ पनि यस्तै गाह्रो छ, साह्रो छ।
के गफ गर्ने, गफै आउँदैन अब चाहिँ
गाह्रो छ साह्रो छ फलाना ढिस्काना यहाँ अब त्यही बच्चाको मेनली अनुहारको बच्चाको होइन, घरियासी बच्चाको त्यो बेला त बिन्दास हुन्थ्यो लाइफ, गएँ त्यहाँ।
अब अरूभन्दा नि ठुलो भयो भने त मान्छेहरू सबैजना ठुलो हो, बालबच्चाहरू हुन्छ। अनि जस्तै अब तिमीले नक्ते बोलाएर के भन्छ कजनहरूलाई बोलायो भने पनि ऊ पनि ससुरालमा नक्ते जानुपर्ने होला, त्यसले गर्दाखेरि पनि बिछोडी नै गयो नि त।
त्यो छ, तर हाम्रो बच्चाहरू पनि त्यस्तो छैन कि हामी बच्चा बेला जस्तो थियो हाम्रो बच्चाहरूको त्यो सर्कल छैन भने कि त्यो
त्यो छैन,
अँ त्यही हो।
जेनेरेसन चेन्ज
सर्कलै छैन नि त्यो,
घरबाट बाहिर जाने
नजाने होइन भने कि तिनीहरूको यस्तो के साँच्चै भन्नु पर्दाखेरि भनेको आफ्नो कजनसँग त्यति अब जुन लेभल हाम्रो लेभलमा जुन छ त्यो चाहिँ सायद देखिँदैन कि हो, हाई हेलो जस्तै गर्ने गर्छ होइन, एक दुईजना मात्र कि एकदम बेस्ट मिल्ने भनेको, अरू चाहिँ हाई हेलो टाइपमा, त्यसपछि आफ्नै मोबाइलमा अब आफ्नै संसारमा होइन
एट्याचमेन्ट
उनीहरूको त्यो
सोलिडरीमा बनेको कि
क्लास अफ क्लान्स त्यस्तोमा चाहिँ मिल्छ फेरि उनीहरूको आफ्नो पब्जी खेल्दा है, पब्जी खेल्ने होइन।
त्यो चाहिँ हो फेरि गेममा है। अहिले पनि अब मेरो घरमा आउँदाखेरि भनेको मेरो भान्जीहरू मोस्टली होइन, भान्जीहरू दुईजना एज ग्याप चाहिँ खेलेन, दुईजना भयो, त्यसपछि सानो दिदीको भयो अनि मेरै भयो भनौँ, अब जस टोटलमा 5-6 जना छन्। तिनीहरू चाहिँ ग्रुप कस्तो भने चाहिँ अब एज ग्यापले गर्दा पनि नमिल्ने कि, जस्तै अब मेरै छोरी भयो भने कार्टुन हेर्नुपर्ने, अभियसली त्यो दुईजना फर्स्टको लागि चाहिँ नमिल्ने भयो, दुईजना भनेको अलिकति टिनेजर भइसक्यो, तिनीहरूको गफ फेरि बच्चाले नबस्ने होइन, नबुझ्ने होइन, बिचको एउटा वर्गको छ कि होइन, त्यहाँ पनि मिल्नु पनि यहाँ पनि मिल्नु, त्यसलाई चाहिँ शास्ति छ्या हो कहाँ जाउँ, उसले उसलाई बोलायो भने फेरि उर्छ भने उसले उसलाई गरेर फेरि उठिने, अनि त्यस्तो खालको भयो भने चाहिँ त्यो ठ्याक्क आफ्नो हामीले टाइप जस्तो थिएन कि हामी भयो भने ठ्याक्कै एक ग्रुप हुन्छ, साट्टै सबै ठाउँ मिल्ने कि, रमाइलो पनि गर्न मिल्यो, त्यहीँ गएर सबै रमझम गीत गाने खाउने पिउने तास खेल्ने सबै त्यही सर्कलमा हुन्थ्यो, घुम्न गएको सँगै त्यस्तो हो,
त्यसले बोलायो
है पछि बिस्तारै मिलिहाल्छ, ग्याप अनुसार त मिलिहाल्छ नि।
झन् मिल्दैन अब त।
अब त
हामीले होइन, हामीले हाम्रो ग्याप धेरै छ त हामीले।
होइन हामी एज अ छुट्टै सर्कलको ग्याप भयौँ होइन,
एक्जाम्पल
होइन हाम्रो पछिको जेनेरेसन
हामी छुट्टै सर्कलको ग्याप भने त्यही ठाउँमा आफ्नो अब अहिलेकै आफ्नो रियल कजन ब्रदरहरू हेर्न, कजन्सहरूले कस्तोको रिलेसनमा छ होइन, जस्तै अब दसैँ नै छ होइन, अब अभियसली तिमी बिजी नै छौ भनेपछि अब अरूहरू पनि बिजी नै छ, भेट्ने चान्स कम भयो नि त। अब तिमी फ्री हुने भनेको जस्तै तिमी टिकामा फ्री हुन्छ भने टिका फेरि म्याक्सिमम् सबै बिजी हुन्छ, आफ्नोमा टिका यता हुँदैन, अनि त्यो भेट्ने कम भयो नि त। त्यो भने
कम जाने कम
जाने भन्दा पनि मेनली अब सेयरिङ पनि कम हुँदै जान्छ, अनि त्यसले गर्दा दसैँ चाहिँ दसैँ नै हो जस्तो नलाग्ने कारण त्यही। अनि फेरि यस्तो के तपाईँको अब नेपालमा भएका मान्छेले चाहिँ यो चाडपर्व चाहिँ कमै बिस्तारै कम कम गर्दै मनाउन थाल्थ्यो, विदेशमा भएको चाहिँ फेरि खतरा मनाउन थाल्यो।
एक दिन मनाउँछ भने कहाँ सकिहाल्छ नि है।
एक दिन भए पनि यस्तो क्या, जस्तै अब मै जापान हुँदाखेरि भनेको ठ्याक्क यो यहाँको जापान यहाँको सिजन र जापानमा दसैँको भन्दा एउटै एउटै क्लाइमेट छ क्या, यस्तो अनि मन रुने कि त्यो होइन। अब आफूले के गर्नु पाएको छैन, यहाँ सबैजना रमझम गरेर होला, साथीहरू यता गफ गरेर होला, यता तास खेलेर होला, यता मिठो खाएर होला, आफ्नै साइकल चलाएर काम गरेर चाहिँ आकाश हेर्दैन मन रुने कि।
त्यो चाहिँ
अनि त्यसो भनेपछि के गर्छ त्यहाँ चाहिँ फेरि एकदम डिटेलली मनाउँछ कि विदेशीहरूले, भनेको हामी विदेशी भयो नेपाली जापानमा नेपाली कल्चर चाहिँ फेरि नेपालीहरूले पनि खतरा मनाउँदो रहेछ सबै डिटेल क्या। जस्तै अब त्यो जुन हामीले कुसी भए नै बनाउँछ नि, यहाँ त भरको राख्नु सामान नभएको मुवाला भन्ने भन्छ होइन, त्यहाँ चाहिँ फेरि सबै किनिहाल्छ जे जे हुनुपर्ने आइटम। त्यो भनेको बाहिरले चाहिँ झन् एकदम कतोरले चाहिँ मनाउँदो रहेछ कि। अब जस्तै
त्यहाँ पनि खुसी बनाउँछ बाहिर।
इभेन्ट हुन्छ।
मसँगै बस्दा भन्ने नि यो म धर्मेन्द्रसँग बस्थेँ नि होइन, ऊ चाहिँ फेरि कुकिङमा एकदम इन्ट्रेस्ट भएको। यस्तो नेपालमा कुनै त्यस्तो नखसक छ भने जापानले त्यही हिसाबको खाना बनाउँछ कि, भुहे झोलो पनि बनाउँछ त्यहीँतिर कुन पाइन्छ,
चिउरा पाउँछ नि,
त्यो पाइहाल्छ।
बिटन राइसमा पाइहाल्छ नि, सबै बनाउँछ नि। अनि त्यही त नेपालमा खान नपाएको भोज जापान गएर खानु पाएँ। अनि अब यो दसैँको त भइहाल्यो, तिहारमा त्यस्तै हामीले तिहारमा सबै बनाउँछ त्यहाँ पहिला म पूजादेखि लिएर किजा पूजा होइन सबै, कुकुर भेटायो भने कुकुरलाई ल्याएर टिका ल्याएर कुकुर तिहार गरिदिन्छ सबै। के भनेको नेपालभन्दा विदेशमा चाहिँ जन मान्छेले चाहिँ यो चाडपर्व एकदम अनेस्टली र एकदम किनली मनाउनु गरिरहेको छ कि अहिले।
यहाँ वाक्क लाग्ने हो नि त विदेशमा के छ माया लाग्दैन त्यो पनि महँगा।
त्यहाँ पैसा छ नि धेरै होइन, पैसा छ। अब सबैलाई काइन्ड अफ सेन्टिमेन्ट पनि त्यही छ।
ए
पैसा छ नि, कस्तो महँगो छ फेरि त्यहाँ। अनि
महँगो भए पनि है।
मैले त एक टाइम जापान हुँदाखेरि यो दसैँको पार्टी गरेको थिएँ घरमै, म र मेरो साथीहरूसँग सँगै दुइटा रुममा। अनि त्यो बेला के भनेपछि ह्याप्पी दसैँ भनेर बोक्यो भित्तामा चाहिँ त्यो लेखेर होइन प्रिन्ट गरेर ताल्न लागि प्रिन्ट गरेर राखेको होइन, दुई एक रातभरि बसेर गरेँ, दुइटा प्रिन्टर त सही प्रिन्ट गर्दा गर्दा त्यो बाक्लो पेपर चाहिँ राखेर गरेको। अनि त्यो सबै दुइटा सही पनि भए, तालेर ह्याप्पी दसैँ भनेर टालेर पुरै नक्त्या चाहिँ बोलाएँ। नक्त्या बोलाउँदा त कमसेकम हाम्रो थियो होला त्यो घरमा यस्तै 15-20 जना होइन, जापान जस्तो देशमा 15-20 जना घरमा बोलाएर ड्याङ ड्याङ गीत बजाएर नक्त्या कि त्यस्तो पनि गरेको थिएँ कि। अब त्यही कुरा यहाँ बोलायो भने चाहिँ अल्छी लाग्छ, ए मालका स्यासमा टिम बस यहाँ सबै भन्ने खालको भयो कि। त्यसले भने यस्तो हेर्दा चाहिँ फेरि चाडपर्वमा चाहिँ बाहिरै हुनु चाहिँ रमाइलो कि भन्ने खालको हुन त। अहिले हामी धेरै एभ्री इयर मनाउँ भने अल्छी पनि लाएर आएको हुनसक्छ।
त्यही हो, म त यस्तो यो नख सख भयो यस्तो होइन, बरु 5 वर्षमा एकचोटि आएर चाहिँ रमाइलो जस्तो लाग्छ कि।
वर्ल्ड कप नख
वर्ल्ड
वर्ल्ड कप भन्दा पनि ढिला भयो एक वर्ष,
है, बेटर देन वर्ल्ड कप।
कपमा खस्थेँ कि अस्ति के भन्छ वर्षमा एकचोटि भेटे पनि के भन्छ यो दाजुभाइहरूमा के भन्छ त्यति जुन मिल्ने मायाहरू छ नि त्यो त्यति छैन क्या। बरु 5 वर्षको एकचोटि के भन्छ त्यो नखमा एकचोटि भेटोस् त आँखाबाट आँसु झर्छ, ओ मेरो भाइ ओ मेरो दाइ भनेर अङ्गनमा।
5 वर्षमा यस्तो नि फेरि मान्छे यहाँ नआउनु सक्छ,
त्यही
तै पनि
आफै नहोला होइन।
म त बिर्सेला जस्तो लाग्छ 5 वर्षमा त।
कसलाई बोलाउने पनि थाहा नै हुँदैन।
त्यही
वर्ष चाहिँ एक दिन चार चार आयो तर हामी नेवारहरूमा होइन महिनाको एकचोटि दिन बोलाइरहेको बोलाइ हुन्छ, त्यसले गर्दाखेरि के भन्छ दिनका दिन आइरहेको मान्छेहरू जस्तै लाग्छ कि, अनि अलिअलि अप्ठ्यारो अप्ठ्यारो जस्तो।
त्यो पनि होला, तर पहिला जस्तो त्यो नजिक पनि बस्दैन नि त। को कहाँ सीता पाइला को कहाँ सरेपछि पहिला त हिँड्दै पुग्थ्यो, राति त्यो फर्किँदा पनि आनन्दले फर्किन्थ्यो होइन। ए याक्न ल्याउनुमा नि त्यस्तो पनि भयो होला कि होइन। सबै सरिसक्यो माइग्रेट
सबै कुराले कहीँ न कहीँ चाहिँ अट्केर आयो बिस्तारै।
त्यही
पहिला पहिला उतातिर यो चिट्ठाहरू हुन्थ्यो, याद छ नेपालमा?
सेट
आजकल छैन नि है।
कहिल्यै परेन त्यो फर्स्ट पुरस्कार भैँसी, सेकेन्ड पुरस्कार राङ्गा भनेर
त्यो पछि त ब्यान्डै गरिदियो, पछि त ब्यान्डै गरिदियो,
बिहान पछि त बिहान गर्यो।
नगरपालिकाले हाल्नै दिएन नि पछि नगरपालिकाले।
त्यो धेरै भयो त्यो नानीको त
पहिला सानो सानो हुन्थ्यो नि त यो खसी यिनीहरू हाँस हाँस हुन्थ्यो। अब पछि यहाँ गाडी साडी हाल्नु थालेपछि अलिकति यो ग्याम्लिङतिर भयो क्या।
ग्याम्लिङतिर गयो कि।
यो
आजभोलि त त्यो खेल पनि कमै छ नि यो लङ्गुर पूजा त।
पहिले त रत्नपार्क
दसैँतिर त गल्ली गल्लीमा त्यो टाइपकोले लङ्गुर पूजा खेलाइरहन्थ्यो नि, रमाइलो लाग्थ्यो त्यो पनि।
बाहिरतिर छ अझै किन्न आइरहन्छ पुरा।
बाहिर त्यो
त्यो लङ्गुर चाहिँ सेटै कतिमा कि 5000 6000 रहेछ कि
अहिले त लङ्गुर टिकटकमा त लङ्गुर गुर्जो खेलेर बस्छ, इसियो भनेर के हो भनेको के बजाएर भनेर यसो हेर्छु त लङ्गुर गुर्जो खेलेर बसिरहेको छ, खतरा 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 आउँछ
अनलाइन है लाइभ।
सबै अहिले यो अनलाइनै हुन्छ। पछि टिका पनि त्यही अनलाइनै हो होइन, फोटो टाक्क पठाइदियो त्यसले टिका लगाइदिन्छ अनि इसियाहरू पैसा पठाउँछ
अनलाइन।
उसलाई फोन गर्ने क्या,
सार्दैन। अमेरिकन टिका
कहिले टिका लगाइदिएँ एकछिन मैले एकछिन अनलाइन टिका लगाइदिएँ नि कहिले हो भर्खर बिहा गरेको थियो होइन,
तपाईँले हामीलाई यहीँ हुँदा टिका लगाइदिनु तपाईँले के
म त यहाँ त के पोहोर साल आएर मैले टिका लगाएको थिएँ, म
कहिले हो
पोहोर साल होइन होला, पोहोर
त
मलाई त हिजो के गरेँ याद छैन भने स्ट्रेस।
साल यहाँ टिका थियो र?
पोहोर साल
पोहोर साल कहाँ होइन होला, पोहोर साल त त्यही त टिकै थिएन
पोहोर साल होइन, पोहोर साल त गरेको छैन नि त।
टिकावाला फिल्टर हुनुपर्ने के ट्याक्क लाएर टिका लगायो भने फिल्टर चाहिँ हुनुपर्ने।
ए गरेछ क्या अरे?
छ नि
छ, त्यो पनि छ
छ
यो केमा आइरहेको थियो
छ
फेसबुकमा आउँछ होला नि त्यो, ए फ्रेम टिकावाला फ्रेम
फेसबुकमा त्यो फ्रेममा
होइन, त्यो उमै छ नि त्यो टिक टिक होइन के भन्छ
टिकटकको त्यो
इन्स्टाग्राममा छ, इन्स्टाग्राम त्यो फिल्टर।
इन्स्टाग्राममा त पहिले पनि आएको थियो नि होइन, फिल्टरमा कुमारीको फिल्टर के के भनेर आएको थियो नि,
फिल्टर फेस फिल्टर।
त्यही त्यसमा दसैँको पनि छ
त्यो कपिराइट हुँदैन मेरो अलिक टिका है।
जेमा पनि दसिना पनि आउँछ साइडमा।
यहाँ धन्न हाम्रो केपी भएको छैन, त्यसमा पनि ट्याक्स लगाइदिन्थ्यो होला टक्क लगाएर।
है।
दसैँ दसैँ भनेर पनि दसैँलाई हामीले गराएपछि है सर।
तर यसपालि चाहिँ दसैँ दसैँ जस्तै छैन कि
यसपालि छैन,
यसपालि धेरै इन्सिडेन्ट पनि भयो नि खास, त्यसले पनि होला होइन।
इन्स्टेन्ट पनि हो, अस्ति भर्खरकै ताजै छ,
हामी किनभने अब विभिन्न कुराबाट स्टिल होइन त्यो रिकभरै हुन सकेको छैन पनि म्याक्सिममहरू त, त्यसले गर्दा पनि होला कि कन्डिसन त्यस्तै छ।
बच्चाहरूलाई तपाईँहरूले के भन्छ नयाँ लुगा किनिदियो
किने नै बेचेर आएको
बच्चाहरूलाई, आफ्नै बच्चालाई
म बेचेर किनेको छैन, बुढीले किनेर ल्याइसक्यो।
होइन यो नयाँ लुगा किन्ने पनि के एज अ रिचुअल बेसिस कि इच्छा कि किन्नै पर्छ भने कि
दसैँमा मामा घर सामा घर जानलाई अब नयाँ लुगा लगाएर पठाउँ न भनेर जस्तै त
पहिला
भएकोहरूको ठिक छ नि पठाउँछ, नभएकोहरू चाहिँ के भन्नु।
होइन, पहिला त यो सिलाउनु पर्थ्यो होइन, कि त कहाँ गएर किन्नु पर्थ्यो नि त। त्यो रेडिमेड भनेको हो, रेडिमेड म कन्फ्युज हुन्थेँ कि नबनाइकन हुँदैन होइन, बनाएपछि त रेडी भइहाल्यो नि त, रेडिमेड किन भन्छ त्यो हुन्थ्यो कि पहिला। अब त्यहाँ हामी त्यहाँ कि भिरकुन मन तर्लो हुन्थ्यो नि त, नयाँ नयाँ किन्ने होइन।
हलचल बजार थियो त्यहाँ, अहिले पनि छैन त्यो।
अहिले पनि छ हङकङ बजारहरू हुन्छ नि त्यस्तो, दसैँमा एकचोटि गएर त्यहाँ किन्यो, ओहो खतरा लुगा, बाँकी त सिलाउनु त घर घरमै सिलाइदिन्थ्यो हामीलाई त सर्ट प्यान्ट।
तर म अहिलेसम्म पनि भिडियो मण्डपमा अहिलेसम्म पनि छिरेको छैन म त।
त्यो तलमा। म चाहिँ किताब बेच्न गएको थिएँ, त्यहाँ सेकेन्ड ह्यान्ड किताब बेच्न ठाउँ छ नि,
किताब त्यो अर्कै भयो, त्यो डिपार्टमेन्टै अर्कै थियो।
अनि त्यही हुँदै जाँदा होइन त्यो सबभन्दा कुना भयो, त्यहाँ दिदीको यति धेरै किताब बेच्नु गर्छु म।
त्यहीँबाट
दसैँमा अब आज त फुलपाती भयो, भोलि एक दिन चाहिँ खाली हुन्छ जस्तो लाग्यो, के पनि हुँदैन।
भोलि कुचिबे होइन,
खुसी भयो नि
भोलि
भोलि हो नि है अष्टमी,
भोलि
अष्टमी भनेको कुची होइन है।
खुसी भयो त नि
अष्टमी कुचिबे हो, नवमी स्याकोट्याको भयो, नवमीमा केही हुँदैन होइन।
म अनि यो गाडी पूजा गर्ने 2 दिन हुन्छ, अष्टमी पनि गर्ने छ नि,
नवमी नवमी दशमी आज गर्दैन,
आज पनि गर्छ, भोलि पनि गर्छ, पर्सि पनि आज गर्नेहरू पनि
गर्छ आज गर्नु।
गर्नेहरू होला त आज गर्दैन, आज गर्दैन, नभएनहरूले त्यो छोड्दैन।
गर्छ। नभए उनीहरूले त जहिले जति मेरो अघि पसल लगाएर थिएँ है त्यसले गाडी।
अनि मेरो अनि त्यो कन्फ्युज छ कि त्यहाँ अब अरूहरूको चाहिँ होइन भोलि नै सकिसकेको हुन्छ अथवा आज पनि के हुन्छ, अनि अरूहरूको चाहिँ सबै सही बेला म चाहिँ बल्ल बाइक भइरहेको हुन्छ कि सबै लिएर जाने कि के म चाहिँ के म एक दिन ढिला भयो कि चाँडै भएको जस्तो फिल हुने कि नि।
तर आज चाहिँ गर्नेहरू चाहिँ यस्तो होला क्या मेरो विचारमा चाहिँ नि, जस्तै गाउँ जानुपर्नेहरूलाई उनीहरूले अफिसको के भन्छ पूजासुजा गरेर अनि आजै नै सिद्ध्याएर सिद्ध्याएर जाने हो।
त्यसरी हुँदैन, त्यो होइन, त्यस्तो होइन, उहाँलाई थाहा हुन्छ। यस्तो हुन्छ क्या त्यो साइड हेर्दाखेरि घडी पला यहाँ त्यहाँ हुन्छ होइन, अनि भोलिको दिन पनि आज सरेर हुन्छ क्या।
आजमा गर्ने चाहिँ
उनीहरूको चाहिँ साइड भ्याउनलाई आजै गरिदिन्छ, हाम्रो चाहिँ के हुन्छ जब घाम झुल्किन्छ त्यो बेलाको साइड मान्छ क्या, घडी पला हेर्दैन क्या।
सन क्यालेन्डर र के क्यालेन्डर हेर्छ क्या
होइन होइन, क्यालेन्डर त मुन क्यालेन्डर नै हो, तर त्यो बिहान सनराइज हुँदाखेरि जुन तिथि हो त्यो दिनभरि त्यो साइड हेर्नु पर्दैन नि बिहान होइन, त्यो दिन हेरेरै पुग्छ क्या, यो बेला घडी पला हुँदैन क्या हाम्रो, त्यसले गर्दाखेरि एक दुई दिन।
मेन दिन कुन दिन पऱ्यो?
अष्टमी।
अष्टमी यस्तो हुन्छ नि, जस्तै अब ठ्याक्क मुन राइज सनराइज जस्तो हुँदैन क्या, मुन त कहाँ कहाँ पुगिरहेको हुन्छ होइन, अब आज अहिलेदेखि त्यो नेक्स्ट डे भइसकेको हुन्छ क्या होइन,
ए
त्यो हिसाबले गऱ्यो भने त अरूलाई अब बिहानै गर्नुपर्ने हुन्छ त्यसरी त मिल्दैन नि हाम्रो।
त्यो हिसाबले त्यस्तो कि
म त आज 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 गरेको पनि देखेको छु मैले, दुई तिनजनाको देखेको
हो, त्यो हुने कारण चाहिँ त्यो हो। त्यही त, त्यो अब साइड भनेको अब जुन मुनको फेज अब कहिले मुन राइज भयो होइन, टाइम अनुसार अब दिउँसो मुन राइज भइरहेको हुन्छ नि त, अर्को तिथि लाग्यो कि
आइरहन्छ। ए
छु।
त्यो बेला गरे पनि भयो, भोलिपल्ट गरे पनि भयो।
चिन्नेहरू नै दुई तिनजनाको देखेको छु आजै। अब भोलि पनि छँदैछ, पर्सि पनि गर्छ। हाम्रो पनि पर्सि गर्ने हो,
त्यसमा भोलि गर्छ होला होइन?
भोलि हो,
हाम्रो
भोलि त पूजा हुन्छ कि ठुलो
भोलि खुसी भयो हो, पर्सि नि
भोलि कुचिबे हो,
पछि हो भोलिपल्ट गर्छ हाम्रो,
भोलि पर्छ भोलिपल्ट
कुचिबेको भोलिपल्ट चाहिँ त्यो नवमी भयो, स्याकोटाको भने त्यही त हो नि, कति
काट्ने
काट्ने।
काट्यो त्यति जित्यो, त्यो बेला बलिसली चढाउनु त्यही दिन त हो।
कोही बेला गर्छ।
अनि पर्सिपल्ट चाहिँ हाम्रो त्यो कोका हो होइन, सोनियो मात्रै हुन्छ, चलाउनु हुँदैन हुन्छ है, म त लिएर हिँडिदिन्थेँ पहिला।
शनि होइन, तपाईँले पूजा गर्नुहुन्छ यहाँ सोना?
सबै गर्छ नि, अब जस जस आयो त्यस त्यस गर्ने।
तपाईँले गर्नुहुन्छ कि
पहिला त यहाँ टन्नै त्यो हुन्थ्यो है, अब तिमी पनि त्यस्तै एक चाहिएका म
पूजा चाहिएका मलाई पुरा अब
त्यो फर्सी काट्ने त्यसो हुन्छ नि, तपाईँहरूको टु काट्ने होला, टु काट्ने होला तपाईँहरूको
खसी टु र पालु
मेरोमा छैन छैन,
तिम्रो टु काट्ने होला, कोनी टु काटेको
के काट्छ,
हामीले केही पनि काट्दैन, त्यो पालो पनि काट्दैन।
टुपालु हुन्छ हाम्रो,
त्यही त मैले अस्ति तैँले काटिरहेको देखेर अचम्म भइरहेको
किन नकाटेको?
म खोइ पहिलेदेखि नकाटेको कि भुइँ पनि काट्दैन।
भुइँ फर्सी पाइरहेको ल्याएको
फेम होइन
अन्त बुझेर मैले
पाया पाया
अस्ति नि पाय सिआइका ऊ
हाम्रोमा त पाएको छैन।
चालाउ हुन्छ नि त,
जुनी न म जिठान म त छुएमा अब सायद भो यो झन् नि म आन्टो जी मलाई सेम थियो जिप्सा चाहिँ
मयान्टो ढिउ जुए मको मको के होला,
म अब नगरे पहिलेदेखि नगरेको हो कि
केहरू गरेको छैन।
पाया चाहिँ छ फेरि मसँग,
प्रायः छ भन्दा गर्नुपर्ने
त्यही त
पाया छ।
त्यो मलाई बिचमा ग्याप होला कल्चरमा के हो, सुरु गर्नु पऱ्यो फेरि।
गर्नुपर्ने हो। छुट्टै होला।
अब त्यो औँसी गर्नु
अब मैले अस्तिको ब्लग अलि हेर्नु बाँकी छ, त्यसपछि फेरि कन्टिन्यू गर्छु म पायाको।
लिनिएज
लाइभ बस्छु है, त्यो बेला ल यो गरेको मात्र पढ्छु।
अब नेक्स्ट टाइम त्यसै गर्नु पर्ला, तलै पर्छु म।
है साँच्चै
यिनीहरूले एकदम लामो पूजा गर्छ कि,
अनलाइनमा सबैलाई भनिदिन्छु टिकटक लाइभ गरौँला होइन, अनि त्यसपछि पूजा गरौँला सबै।
लामै हुन्छ।
अनि त्यहाँ पनि त्यस्तै पूजामा त्यही नै। पहिला अब तबाहरूसँग गर्थ्यो, मासमा त्यो दुइटा घर टक्क जोडेर यसै बारतिर जान्थ्यो, त्यो पूजा गर्नु रमाइलो, लामो पूजा पनि होइन। बिस्तारै छुट्यो। अब के त्यहाँ उता त तबा गुरुजी नै हुनुहुन्थ्यो, उहाँले गर्नुहुन्थ्यो। यता भनेको बाउ छैन, मलाई के पर्न भने त्यो गर्नै पऱ्यो होइन।
सेम सेम यहाँ पनि सेम जस्तो जस्तो आउँछ।
अनि त्यसपछि अब त्यस फर्मालिटी हिसाबले राख्यो, टक टक राखिसक्यो, मन्त्र सन्त्र पढ्नु नपरेपछि त। अनि त्यसपछि चाहिँ अब त्यो बिस्तारै पन्छिँदै गयो कि, अनि महाल जस्तो पनि हुन थाल्यो। अनि त्यसले गरेर अब गर्ने मान्छे मै हुँ घरमा, त्यसले गरेर पनि बिस्तारै घट्दै गयो भनौँ न। अब त्यही हो, फेरि अब फ्यामिली भएपछि बच्चा भएपछि यहाँ त्यहाँ भएपछि त्यही त्यसमै धेरै।
आइतबार सुबह
ल
त्यसै नै हो कि
क्यामेरा त चलिरहेछ।
तिमी
हामीले धेरै लाइट खाइदिएको है, ओभरलोड भइरहेको
यो दसैँमा अन्धकारिता नमनाऊ, तपाईँ आफ्नो मोबाइलको बत्ती बालौँ।
तर कसैले यो कुलमालाई चाहिँ गरेन कि अहिले चाहिँ होइन। अस्ति चाहिँ कस्तो त्यो हितेन्द्रलाई कस्तो त्यो
हो, त्यही भनेको है। एक दिन हुँदाखेरि कस्तो त्यो गरेको
अनि आएर थियो नि त एउटा यो के त्यसलाई थापा मगर के थियो त्यो ज्योति मगरको, अहिले पनि झ्याप्प झ्याप्प बत्ती गरेर अब चाहिँ कसलाई गाली गरौँ म भनेर।
हो, होइन सही हो।
That's how politics works. ल आज लाले मन नलाई नलाई गरेकोले बत्ती गयो होला। यसले कुलमालाई खुसुको मेसेज गरेको थिएँ क्या अघि न, गेम खेल्छ भनेर।